हो लाल परी, आम्मामामा लाल परी। ल ठिक छ। यो चाहिँ कोन्डोमा यस्तरी लाएर अनि उता लगेर यहाँ बस्ने चाहिँ यो हो घोडाको पहिलेको। ए यो भत्केको रहेछ नि त, पर्दैन अब। हँ छ अलिअलि। काम गरेको मात्रै पऱ्यो नि त।
बिल्कुल बिल्कुल यहाँ गर्दैछन्।
हँ अब यस्तै छ है बिहामा। ल यसको चाहिँ सुप निकाल्ने हो कि गाइजहरू। सबैभन्दा राम्री बजु।
के ल त टिकटकै भित्रबाट म आउँछु होइन, टक्क खिच्देऊ त।
अनि अब हिरो भएर आउनुभयो।
यो ब्याग चाहिँ अहिले भएन है भाइ।
महसुस कस्तो हुँदो रहेछ अङ्कल यो बेलाको?
मलाई त के खाए जस्तो लागेन।
ओ क्यामराम्यानमा त हाम्रो बुढी पो परेछ त फेरि। म त ह्यान्डसम र सुखी र खुसी मान्छे।
खोटाङ जिल्लाको ह्यान्डसम सुखी र खुसी मान्छे यार सबैजनालाई मेरो शिर निहुर्याएर नमस्कार छ।
ल गाइस, आज चाहिँ भन्नु बिहा घरमा बिहानै उठ्यो। लगभग धेरै समयपछि बिहान उठेको रेकर्ड रह्यो भनौँ यहाँ बिहामा आएपछि।
त्यो मैला गरेर उठेको त नहो।
अनि होइन फेरि भरे त आफै बुझ्यो नि त लास्टमा त।
उठाउने भयो।
बिहा घरमा आइसक्यो,
रहेछ कान्छी बज्यूले खोज्न कहाँ पठायो?
ब्रस गर्दै गर्दै यहाँ रातितिर कहाँ देखिन्छ त नि। अब सरासर बिहा घरतिर जान्छौँ। ल यस्तै छ हाम्रो बिहा घर चाहिँ। म्युजिक नबजेको बेलामा दाउ पारिहाल्नुपर्छ नि त। ल भाँडा बोकाइ। ल ठिक छ है,
कहाँ लाग्यो मेरो होइन?
कहाँ लागेको छैन। ल ए
नाति दुईटा कम भयो नि।
हजुर हजुर
खतम भयो।
ए ठिक छ।
बाजेले हाम्रो पोकाबाट कुराहरू भयो
केलाई अचार? अचारलाई
के बजारलाई भेज खानेहरूलाई
साग खानु नि भेजिटेरियन।
भेजीलाई साग बन्दैछ है हाम्रो।
बिहान बजे दुईवटा नाति कम कम यस्तै दिन्छ त यस्तो। बिहान बाजेले क्या हामीलाई मैले बजे दुईवटा नाति
के हो त निन्द्रा पुग्यो दामी हो त नि,
कतिजना बस्नुभयो?
हामी सुटिङ एकछिन ल।
किन बस्नु धेरै। ल गाइज, यहाँ चाहिँ पुरानो बाजेको घोडा पाल्नुहुन्थ्यो बाजेले। यो चाहिँ घोडाको लगन होला थुत्नामा लाउने, अनि यो चाहिँ ओछ्याउने। यस्तो दामी बनाएको हुन्थ्यो गाँठे। यो चाहिँ कोन्डोमा यस्तरी लाएर अनि उता लगेर यहाँ बस्ने चाहिँ यो हो घोडाको पहिलेको। गाइज पुरानो सामान रहेछ। यतापट्टिको चाहिँ उक्किएर गएछ, यो नबिजाओस् भनेर घोडालाई गद्दा। अनि यहाँ टेक्ने।
बुढा घोडा हेर्दैछस्?
घोडाको लगन।
घोडा उतारी थिएन।
पहिले घोडा यतापट्टि हाल्नु
बुढाले घोडा चाहिँ के हेर्छ? बेच्यो कि मऱ्यो?
कुन त नि बाजे खस्नु भएपछि त थाहै छैन केटा। 25 चाहिँ थियो के अरे। ल आजको हाम्रो राजा रानी विजय अबिना राई।
पुरानो रहेछ क्या त्यो
ए यो भत्केको रहेछ नि त,
भत्किया रहेछ।
होइन, नर्सिङ लिएर आउँछन्
भरे पर्दैन आउनु अब।
पर्दैन अब। हँ छ अलिअलि।
ल भान्सामा गएर आगो बालेर आइयो। छोरीचेलीहरू हाम्रो छोरीचेलीहरू है।
छोरीचेलीहरू झरिसके।
छोरीहरू त सबै टाप कसिसक्यो अब।
अनि यहाँ हाम्रो छोरीचेलीहरू हुन्छ यहाँ, यहाँ तपाईँहरू।
हामी दिदी बहिनी हो।
अनि छोरीचेली होइन, यो घरको त मुख्य छोरीचेली पो त तपाईँहरू।
बजाऊ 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 सुरु। अलि ठुलो बज्दैन रहेछ कि यिनीहरूको बाजा बजाउने। हुन अलि यता आऊ त, अलि यता आऊ। तँ धुनी, तँ धुनी। बल्ल चाहिँ बिहे जस्तो भयो आज चाहिँ।
काम गरेको मात्रै खानु पऱ्यो नि त।
बिल्कुल बिल्कुल यहाँ गर्दैछन्।
अब यस्तै छ है बिहामा सघाउनु पऱ्यो। ल अब भने चाहिँ हामीले, तर मैले पनि सघाएको यहाँ काट्नु, उनीहरूले मात्रै काटे होइनन्।
हो, यो सबै दाइले, यताको दाइले काट्नु भएको, यताको मैले काटेको, यो दाइले मलाई थुपारेर जानुभएको होइन।
अनि अब यति चाहिँ उ यहाँ चक्कु चाहियो नि त यतापट्टि।
खुकुरी आएछ नि।
अनि यतै उहाँ ऊ बहिनीले चाहिँ धेरै काटेछ, तिमीले धेरै काट्यौ।
मैले काटेको।
अनि यहाँ हाम्रो बहिनी नै भन्नु पर्ला, अब तिमी हाम्रो बहिनी नै, म त यता बजु।
बोजू म
अब हाम्रो भन्ने चाहिँ ए सोल्टिनी
उता सोल्टिनी, सोल्टिनी
भेटैमा भयो सोल्टिनी ज्यू।
भरे नाच्नुपर्छ दाइ।
बिल्कुल आज त उज्यालो बनाउने हिजो देवन बाजेले हामीलाई
भरे आज त घर जानुपर्छ।
मैले
लगाइदिइहालेँ।
ल यो अचारको लागि चाहिँ हाम्रो आलु काटिँदैछ।
बहिनीहरूलाई पनि बोलाएको छु दुई तिनजनालाई। बेदना
बेदना बोल्नु,
सोल्टिनी पर्ने चाहिँ बोलाउनु है नानी।
मेरो बहिनी त जे भन्दा पनि हुन्छ, राम्री लाग्यो भने सोधिदिनु भयो, नराम्री बोलिदिनु।
ल कति खाने?
बेदना भनेको होइन, माथि बोल्नु
ए अलिकति निलो नभएको ल्याउनु न यो।
ए सेतो
सोल्टिनी,
उता साथी वन्दना थाहा छ, त्यो पनि आउँछ होला।
भन्छ। देख्छु देख्छु तर त्यस्तो चिन्दैन मान्छेहरूले।
ऊ पनि आउँछ होला।
सोल्टिनी है बाबु।
हजुर।
ए बिल्कुल सोल्टिनी, यिनीहरू बाइक सब सोल्टिनी आज।
हामी तिनजना भएको नि त। के हो दाइ?
ए खाने अरे हौ। ल
को जानु खाने?
म धन्यवाद छ त। अचार पनि ल्याइदिन्छु है।
धुले अचार पनि भएको चोबेर खानु मिठो हुन्थ्यो, तर अलिअलि कहाँबाट त्यो परेछ त्यहाँ, भए त हुन्थ्यो नि, त्यहाँ परेछ।
गाउँ बसेर बिहारी
अनि अब
सोल्टिनीलाई पनि आलु दिउँ न,
दिउँ दिउँ।
They
आलु खानुपर्छ आलु।
आलु खानुपर्छ है नानी।
सोल्टिनीलाई को गर्दै गर्नु है
हजुर
ए भावनाले भात खाएन त्यो बस्छ क्या?
पर बस्ने रे भावना र अर्को एकजना बस्ने रे क्या बेहुलीलाई।
ए
सोल्टिनी आज त चिमार्नुपर्छ है।
जान्छु म। ए चिमनले आज
बेहुलीलाई त भन्ने हो, सोल्टीहरूलाई भनौँ न।
आज त कमिलाले के ठोक्ला है, रोटे कमिलाले राम राम है नाति।
तिनजना मात्रै जाने अरे, दुईजना बस्ने अरे।
खै खेल्न आँट्यो क्या यिनीहरू?
होइन तपाईँ लाप्पा खेल्यो भने त दाइको त खतरा भ्युज गइहाल्छ होला फेरि होइन?
गर न।
के यस्तो बिहेको लागि अचार बनाउँदा बनाउँदा यस्तो भयो।
लु त नछुटाउनु है भरे चाहिँ। यता डालो चाहिँ यतै दिनु मजु। त्यो कसलाई हो? यहाँ खाना त हुन्छ होला।
ए ल अब हाम्रो खाना पनि आइसक्यो, कामसाम गरेर अब खाना खाने सुरुवातीमा। है
खिचिसकेँ मैले त।
कस्तो सुरु गरौँ।
सुरु गरौँ है, सुरु गरौँ।
हात छोडा।
आफ्नै गाउँको अर्ग्यानिक।
आफ्नै गाउँको अर्ग्यानिक भैँसीको मासु र आफ्नै खेतमा फलेको चामलको भात सुरु गऱ्यौँ है।
अनि खोर्सानी
ल ल
आफ्नै खेतमा फलेको,
आफ्नै करेसा बारीमा फलेको खोर्सानी
अर्काको त अर्काको आफ्नै हो।
दाब दाब
जे भए पनि भनिदिने नि।
हाम्रो दाइको बसाइ चाहिँ अनि ढुकुरको बसाइ
लाग्यो लाग्यो।
पर्दैन हाम्रो त।
सुरु गरौँ त, ल सुरु गरौँ। खाना खाइसकेर
के यसै मोलिदिउँ हौ।
के
आधी आधी
अब चाहिँ अचार बनाउनलाई
एउटैमा मोलिन्छ बाउलाई
होइन हौ, तिनवटा भनेको
मोलिँदैन नि एउटामा,
ए तिनवटा मात्र
साइडकोहरू।
तिनवटामा।
हो।
प्याज निकाल्नु कि अनि दुइटा गर्ने तिनवटा।
ल ल ल, अब यहाँ मेरो भाइ बहिनीहरूले चाहिँ अचार मोल्ने अरे।
भ्लगर हुनु साह्रो सजिलो रहेछ है, काम पनि गर्नु पर्दैन।
अचार म अहिलेसम्म नकाटे, मैले सघाएको छैन,
त्यस्तो इन्कमबाट अलिकति पर्सेन्ट हामीलाई पनि दिनुहोस् होला।
छोड
हाल्यौ।
राखेन, अलिक धेरै आउने भएपछि म दिइहाल्छु नि।
प्याजहरू सघाएको पनि।
अहिले भने ठ्याक्कै गीत पनि मऱ्यो, भिडियो गर्ने मौका पनि पाइयो।
आज
आज चाहिँ अब माथितिर हामी सरुवा चाख्न जाँदैछौँ। अहिलेसम्म चाहिँ अब खानासाना खाइयो अनि त्यहाँ अचार सचार बनाउनु सघाइयो बहिनीहरूलाई। त्यही हो, अब हामी सरुवातिर लाग्छौँ। के कसो छ यहाँको सरुवा, अब यस्तै छ बिहाघर है त। पार्किङ यता अरे। ल केटा, अब गएर सरुवा चाख्नुपर्छ। हाम्रो भान्सा घर चाहिँ यता रहेछ।
25 गते आइपुग्छु म। भेटेन त्यो टेबलमा छ हौ।
सा बहिनी
गोर्खाली सिङ्गापुर
दुई बहिनी चा खाखिम।
के गोर्खाली सिङ्गापुर छ क्या
यो भनेको के भनेको बुझेन पनि यार, आफ्नै भाषा बुझिँदैन, गाह्रो छ नि।
गर्मी पो भयो त।
भैँसीले दुध दियो।
पानी धेरै लाउनु पर्दैन, त्यतिले हुन्छ। बाकुलै होस्, यहीँ लगाएर राख्नु, यहाँबाट माथिबाट झिक्दा हुन्छ।
पानीमा नलगाउनु क्या,
हजुर भैँसीको दुध चाख्नु न अलिअलि।
पानीमा नरोसिनु भरे
हजुर
हजुर,
होइन दिनु दिनु हुन्छ हुन्छ हुन्छ।
ए हो र,
हुन्छ। जार दिनु न, जार
गर्मी भयो कि काम गर्दा गर्दा
यो यहाँ लाउनुहोस् न काराकुरो,
त्यहाँ जार लगाउनु।
अनि उहाँ भरिएकोमा आधी लगाइदिनुहोस् न त्यो।
यहाँ
भैँसीको दुध पहिले पहिले नै अलि मिठो हुन्छ।
अहिले माथि चुहिसकेको छ नि भान्जी, त्यो चुहेकोमा पनि थप्दा हुन्छ नि।
सुरुकै मिठो हुन्छ है।
यहाँ बाल्टीमा छ
ल
भैँसीको दुध खाएर जानु पर्यो, गर्मी मार्नु पर्यो।
डल्ले भैँसी हस्।
कतिको बनाउनु म साग पानी चाखेँ फेरि नभए चोक्टा थप्नु पऱ्यो।
अलिक बाकुलै बनाउनु,
ल है
बाकुलो त्यो बनाएर त हुँदैन।
पानी मात्र किन बनाउनु, बेसरी जखेर यत्रो जाँड रहेछ भरे जति पुग्छ।
है पातलो भएछ
ठिक छ। कहाँ बाकुलो दिएर सकिन्छ त?
थोरै भन्दा बाक्लो हाल्नु मिठो।
यो त यसो गर्मी भएर आएको शीतल मार्नै भयो त।
यत्रो जाँड छ अनि
अब यो फेर्ने हो चोक्टा चाहिँ हाल्नुहोस् न उहाँ,
मान्छे थुप्रो हुन्छ नि त।
अट्दैन
यो पातलो भयो जाँड
खै पानी धेरै हाल्नु, अलिअलि हाल्नु न, यो चोल्टिँदा हुन्छ।
अलि लास्टै पातलो हो,
केमा लाउनु केमा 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 केमा
थोरै चाहिँ पातलो छ, केही छैन, यस्तै हो। ठ्याक्क लाइन गएर कस्तो भिडियो गर्ने मौका पाएको
खानु त भएन।
होइन। खाने हो यो त, म तिर्खा लागेछ, तिर्खा लाग्न खानु मानेको त।
चोक्टा चोक्टा चाहिँ हाल्नुहोस् त। अनि यो तल्लो पनि माथि पनि लाउनुहोस्, अनि साँठभुर बनाउनुहोस्। भरे यहाँ राख, तपाईँहरूले दिँदैन, यहाँ राखेको टिपेको चल्दैन क्या त्यति, रक्सी चिसोमा बेसी जान्छ।
अब यता भने चाहिँ भान्सा, यो तल्लो चाहिँ के भान्सा रहेछ? ए दमाई भान्सा तल्लो चाहिँ फेरि आफ्नो आफ्नो भान्सा हुन्छ। माथिल्लो छेत्री भान्सा, यहाँ चाहिँ राई भान्सा। ए ठिक छ। ए यहाँ बङ्गुर चुवा चाहिँ ओहो।
पहिलेदेखि हो।
धेरै पहिलेदेखिको सिस्टम यो छ यहाँ।
यस्तो सिस्टम अरूले यहाँबाट गएर सिक्या हो अन्त सिक्या हो भन्ने जस्तो लाग्छ मलाई। यहाँ अलिक धेरै पहिलेदेखि थियो अन्त यो चाहिँ हड्डी उमाल्नु भएको हो नि त। यसो चलाइदिए हेरौँ। ल यसको चाहिँ सुप निकाल्ने हो कि गाइजहरू। सबैभन्दा प्यारी कान्छी बजू यता आउनु न, यता त्यो गीत मार्द त्यहाँ। अनि सबैभन्दा राम्री बजू।
के ल त टिकटक के भित्रबाट म आउँछु होइन, ठक्क खिच्देऊ त।
अनि अब हिरो भएर आउनुभयो।
यो ब्याग चाहिँ अहिले भएन है भाइ,
कति तोलाको यो चाहिँ
निकै तोलाको हौ।
हो? यो सबै हराइजानु है।
मैले भेटौँ अनि
ल त ल,
अनि यो कति तोलाको है? यो 5 तोला, यो
यो 5 तोलाको के, यो 1 तोला,
1 तोला, यो
यो 4.5।
घडीमा पनि हो।
घडी चाहिँ राडोको घडी हो।
ल ठिक छ, ल ठिक छ।
ल न ल,
टिकटक बनाइदिनै पर्यो। ल कताबाट आउनुहुने?
सट्ट आउनु पऱ्यो क्या म।
ल हुन्छ हुन्छ। मैले चाहिँ गाइस बज्यूको यहाँ टिकटक एउटा भिडियो खिचिदिनु पर्ने हो। यहाँ हेर्नु न बज्यूको यो के हो यो? तपाईँलाई चोरेर लाला है, लाइले जाला फेरि।
यहाँ छ फेरि अर्को खतरा,
ए यहाँ देखिएन नि त फेरि है। ओहो यो कतिको?
यो धेरै तोला छ, यो त उचाल्नै सक्दैन।
फलामको रहेछ।
ल ल ल,
टिकटक खिच्दै।
यहाँबाट यसरी आउँछु म होइन, सारा।
छैन त, म त क्यामेराम्यान भयो पो त।
ल त हेर न फेरि।
ल ठिक छ, यहाँ बज्यूको टिकटक हुन्छ, म बज्यूको टिकटक खिचिहालेँ। मेरो प्यारी बज्यूको त म खिचिहाल्छु। ल बल्ल बल्ल चाहिँ हाम्रो टोलीहरू भेला भएर छोरीचेलीहरू पनि आइपुगे।
कहाँ भेला भयो? तेरो आन्टीहरू चार पाँच चारजना आएकै छैन।
अझै आउनु बाँकी हो?
अनि छ त त्यो बेला भर्खर कुबिरको
जोइकली होला।
ए को रुँदै थियो?
चन्द्रकला।
को बुनु?
सुबाको छोरी क्या
ए गइसक नाना गइसक्यो?
अघिदेखि रुँदै थियो क्या।
हँ के? ल रक्सी खाँदैछ कालचेले चाहिँ, ताल हालिदिनु परेन,
वाइ त डेन्जर पो रहेछ त नि। अनि
खतरा रहेछ। ल चेलीहरू कस्तो हो? के पुगेन के ल्याउँ? हँ
रिस यहाँ छ त।
यहाँ पनि छ एउटा टपरा।
ए
ल ल्याउँ है।
मासु पनि पर्तिर जाने।
कहाँ यो क्यामेरा आएको, यो तार भइरहेछ कहाँ चाहिँ?
ल ल ल नलजाइकन।
ल अगाडि बढ्ने, बढ्ने
अब अलिअलि लात त लागिजान्छ नि।
हजुर।
साठा बढेछ अगाडि।
ल है ल।
ओहो, यत्रो यहाँ क्यामेरा तार भइरहेछ, क्यामेराले अनुमति दिएकै छैन होइन। ल यता यता बढ, यता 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 त्यहाँ उभिराखेर नि
हजुर यता हिँड्दै हिँड्दै खाँदै। हजुर।
रोची रोची लिने हो। त्यो हुँदैन आज, आज त्यो होइन नि, उता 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 कि यता, त्यो बिचको हुँदैन नि बेहुला बेहुलीहरूले। त्यो होइन है।
ए
अहिले एकछिन सिसी फाल्नुपर्छ।
अङ्कल ल ठिक छ है, ठिक छ है, आफ्नै बिहा आफै खानुपर्छ।
ए ल ठिक छ है। ए
बितायो
त्यही भएर त केटी मान्छेलाई गाह्रो छ है छोरा, दुनियाँ बोक्नु परेछ, लाउनु परेछ।
अचम्म।
तपाईँहरूलाई हेर्नु त कति आनन्द छ, हो कि भन्नु न?
ठिक छ। ए ठिक छ ठिक छ, ल जाउँ। को यिनीहरूले मम्मी खोजिरहेछ यहाँ बहिनीहरू गलिसक्यो। ल लागौँ है। बितायो बितायो, जाउँ ल जाउँ। आमामामा ल आउनु बाजे, ल हिँड्नु हिँड्नु, गइसक्यो भयो। आउनु बाजे बहिनी, अहिले सँगै जाँदा हुन्थ्यो। आयो। अहो क्यामराम्यानमा त हाम्रो बुढी पो परेछ त फेरि।
हजुर, मेरो
म त ह्यान्डसम र सुखी र खुसी मान्छे।
खोटाङ जिल्लाको ह्यान्डसम सुखी र खुसी मान्छे यार सबैजनालाई मेरो शिर निहुर्याएर नमस्कार छ। को कहाँबाट हेर्दै हुनुहुन्छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँको भ्लग्स हो कि के हो?
अरुण चामलिङ।
ए अरुण चामलिङको भ्लग्स होइन?
हजुर ल ठिक छ।
ल ठिक छ, तपाईँको एकदम राम्रो चलिरहेको छ होइन, तपाईँको एकदम कमेडियन पनि आउँछ। अब म चाहिँ तपाईँको कमेडियनमा तपाईँ पछाडिको सेकेन्ड फेरि म हुँ ह्यान्डसममा चाहिँ।
होइन होइन, म तपाईँलाई पछि आएको है, सबैमा तपाईँ हो है फेरि।
अनि फेरि हाम्रो खोटाङ जिल्लामा दोस्रो ह्यान्डसम पनि हुनुहुन्छ, यता आउनु त।
उहाँ चाहिँ हाम्रो एकदमै आदरणीय सेन्तेरी उहाँ एकदमै मजाको हुन्छ।
हजुर, दोस्रो हेन्सम। हजुर,
उहाँलाई मात्रै खिचिराख्यो भने पनि भिडियो भाइरल हुन्छ। तर उहाँ यो नदिएको बेला बोल्नुहुन्न, यो दिएको बेला हामी खिच्नु मिल्दैन। त्यस्तो छ क्या समस्या।
गाह्रो छ, गाह्रो छ।
9.5 लाखसम्म चाहिँ अब मेरो 9.5 लाख।
हो साँच्चै हो, उहाँको नि यो दियो भनेदेखि नि भिडियो प्रत्येक भिडियो भाइरल हुन्छ।
हजुर हजुर, ओ
दिएको बेला खिच्नै मिल्दैन।
तपाईँहरू हेर्नुभयो हेर्नु भएन, त्यो बाँदर पक्रेर छोडेको थियो है मैले।
भेलु बाजे हुन्छ नि, भेलु बाजे उहाँलाई पाउने मान्छे उहाँ खास चाहिँ।
हजुर, ए ओ
अहिले अब फेसमा पुरा त्यो दिएपछि त फेरि नि टक्क दिक्कै ल ल ल।
त्यो चाहिँ आउनु पर्यो अलिकति। ल हुन्छ दाइ, हामी भान्सातिर एकछिन जाऊँ।
गाइस, खोटाङ जिल्लाको सुखी र हेन्सम के पो खुसी हेन्सम।
के चाहिँ मजाले सुखी र खुसी। अनि खोटाङ जिल्ला पहिले चाहिँ खोटाको हेन्सम मान्छे सुखी र खुसी। पहिले पहिले सुरुमा चाहिँ अब खोटाङ जिल्लाको हेन्सम आयो भन्नुहुन्थ्यो, पछिबाट फेरि सुखी र खुसी पछि थपेको हो नि त, त्यस्तो हो। अब भने चाहिँ हामी भान्सातिर जाँदैछौँ, भान्साघर।
यहाँ तल पर्छ।
अब अरू कुराहरू भइसक्यो होइन।
मैले यार तोड्दै पर्छ त।
यहाँ त अघि हामी भइसकेको, खाना खानुतिर पो।
खाना खानु।
हजुर, आमा कति राम्री भएर आएछ है।
खोइ भाउजूहरू चाहिँ
माइली बजुहरू पर्खिने अरे, पर्ख छोडिदिएर आएको नि, आउनु न, त्यही भनेको त नि।
उनीहरू पर्खेर खान्छ। कसले भनेको माइली बच्चा पर्खिनु भनेर चाहिँ?
माइली आन्टी ऊहरू
माइली आन्टीले भनेको?
त्यत्रो बोलाएको मैले, पर्खिरहेको। त्यही भनेको उनीहरू त छोरी चेली भरे कतिखेर के गर्छ गर्छ नि भन्छु। भरे त्यहाँ माइली आन्टीहरूलाई लिएर आइज है। अनि त्यत्रो मान्छे छैन, त्यत्रो बोलाइरहेको छु, चार पाँचपल्ट हिँड्नु न हिँड्नु भन्छु, माइली बज्यूले पर्खिनु भनेको छ कि पर्खिनु भनेको छ भन्छ। अचम्म कुरा, पर्खिरहेको छ भनेर छोडिदिएर आएको रिस उठेर। के छ नि ओ ब्युटी, पुरा यत्रो क्यामेरा समातेर बसिरहेको छ। आउनु, हात धौ हात धौ।
नाना लकै खोल्न आएन।
अँ काले तर गोरी छ है मान्छे चाहिँ, हेर्नु यहाँ, आमामा काली भन्छ, गोरी छ नि मान्छे त, काली भन्छ। ल राम्रै भएर आइपुगेछ मेरो बहिनी पनि।
राम्रै भएर भात बार्न आइपुगिरहेको छ।
यता अलिक मजाले हाँस्नु पऱ्यो क्या।
ए भात बार्न चाहिँ को हाँस्छ मजाले यहाँ गरिरहेको बेला।
ल अहिले भात लिएर आऊ ल।
हस्
एकजना चाहिँ हाम्रो भेज खाना हुनुहुन्छ है, यहाँ खबर गर्नु है, को को हुनुहुन्छ।
ए हुन्छ, हस्। भेज अनि कहाँ छ भेज तरकारी? तल होला है।
अँ त्यो व्यवस्था गर्नु भन्नु है, यहाँ को हुनुहुन्छ। अँ खानुहुन्न,
केहीको मासु नखाने, मासु नखाने
अँ माछा मात्रै खानुहुन्छ भने चाहिँ माछा त छैन होला।
छैन।
अघि निकाल्छु भन्दै थियौँ नि त, कुरा गर्दै थियौँ नि त, त्यसैको लागि हो क्या। भेजीलाई के खबर आयो त?
भेजीलाई के खबर आएको छैन, मैले त सोधेको छैन।
यो कति तोला?
20 तोला।
20 तोला। ल ओ भेजीलाई के खबरहरू आयो कतैबाट?
माछा त हुँदैछ,
हँ त्यो माछा आयो यहाँ ल्याएको?
उता पर दाइले
ए
हातले बाँध्नुपर्छ
खोइ चिज हाम्रो, खोइ चिज माछा
नलिएको दाइ।
माछा हुँदैछ, म जान्छु लिनु।
दाइ मलाई उ त्यो परको
पाक्दैछ भर्खर? ए
म त थक गएँ।
ल बसिसक्नुभयो, कुद्दा अब लिनु।
बस्नु अहिले म ल्याउँछु, व्यवस्था हुँदैछ।
हो ए लु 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 लु, नमस्कार सेवा हुवा।
ल है लिउँ है, तोडौँ है।
यस्तै छ है। हजुर हस् लु।
यसपालिको यो पहिलोचोटि होला है यस्तो है, निकै पछि। यो पहिले कहिले खानु भएको थियो त यस्तो?
यो त पहिल्यैदेखि खाएकै हो, यो
हो छैन हजुर।
अँ अँ
चाहिँ
ल लिउँ है।
हस् धन्यवाद।
ल है त हजुर, मिलाएर लिनु होला। कस्तो लागिरहेछ यसपालि यस्तोमा लिँदाखेरि?
एकदम खुसी लागिरहेछ मासु र भात खानु पाउँदा जेठा, तर गर्मी चाहिँ धेरै रहेछ।
तर यो पनि यो चाहिँ पाकेन छ।
त्यो चाहिँ पर भान बानमा लगेर लगाइदिएँ गाली दिएको।
ए हुन्छ आउनु है। ल यता हाम्रो टोलीहरूको चाहिँ के छ त आजको? ठिक छ,
एकदम ओके, भेरी गुड छ।
भेरी गुड छ। नलजाइ खाउँ है,
यो मेरो भाग्य रहेछ।
डबलमै हानिदिने। ल हानिदियो।
भित्र राम्रो
उहाँले त्यत्रो हानिरहनु भएको छ।
खानु खोज्नुहुन्छ धेरै
ल मिलाएर लिउँ, अचार लाउँ, प्यारी लाउ लाउ प्यारी। यहाँ लिनु गएको छ है एकछिन। उहाँ ए नानीलाई उहाँ हुन्छ। थोरै भात लिए जसो गरौँ न, त्यो पनि हुन त हो।
तपाईँ चाहिँ के
उहाँ आउँदैछ यहाँ छुट्टै। हजुर अर्को भेज हो उहाँ। हजुर उहाँलाई छुट्टै आउँदैछ। केही कमी कमजोरी?
राम्रो छ, मासु छ,
टेस्टी छ नि हौ मासु त, लभली छ। हामी अघि अगाएको, हामी एकदम फिट भएर बसेको, हामी त उब्रेको दिएको पो त खाइ नसकेर
कसले यो
हामीले। अँ
किन परेर अर्को भात ल्याउँछ भन्छ, मलाई मागेर ल्याएको छ यसले दोहोऱ्याएर भन्नु।
आमामा हाम्रो परीहरू के छ त? हो लाल परी, आमामामा लाल परी। ल ठिक छ।
मैले नाम दिएको भन्नु न हौ। म त सुनकेश्री रानी, लालपरी सब भइसकेको छु नि त नि।
ब्ल्याक ब्युटी, अलिकति ब्ल्याक ब्युटी
अँ होइन होइन, के छ?
भने मैसँग छ मेरो कफीको
छैन होला।
त्यही त अस्ति त दिनु नमानेको होइन।
लाल परी
लालपरी
बवाल दामी भइरहेछ लाल परी त फेरि।
म यहाँ राखिरहेको छु लबर।
लबर खोजेर मलाई चाहिँ ल्याइदेऊ भनेको अघि
तल बहिनीहरूलाई यस्तो सानो सानो बहिनीहरू नि तल।
अन्साहरूसँग पनि छैन रे, भएको भए अघि माग्थेँ म। ल बाँड्दै गर तिमीहरूको चिजहरू।
ऊ पर झारा गरिदिउ न।
ल है, के पुगेन?
सबै कुरो
पुगेन? अझ एक थपौँ। टाउको दुःख अरे गर्मीले। के छ अनि यता
अस्ति यस्तै छ भात मलाई गर्मी
के खाउँ लागेको छ? अझै यो प्लास्टिक भए कति गर्मी हुन्थ्यो, यसले गर्दा धेरै शीतल पो छलेको छ।
नखाने
प्लास्टिक भए यतिखेर।
जो जाउँछ बसिरहनु फेरि भर्खरमै।
ल है बिस्तारै लिउँ।
खाउन अलिकति नै
दाबो दाबो, त्यस्तो बुढाले खाउ न भन्दैछ, त्यस्तो बेला खानुपर्छ मायाले दिएको चिजहरू।
मायाले दिएको।
आमा सुप खाऊ।
मायाले दिएको चिजहरू खानु परेन। लु खोर्सानी कति खाने?
म त तिन दिने खान्छु।
यता कति, यता 3 पुरा भने यता 5 पुरा होला होइन? ल ठिक छ, मिलाई मिलाई खाउँ। ए माथि होइन भयो, हामी त हिजोदेखिको दबाउँदै बस्दै सुरुमा त्यस्तै त हुन्छ नि, त्यो माथिको सुरुमा परेपछि त्यस्तो हुन्छ क्या,
त्यस्तो हल्लिने
हल्लाएन छ, नसक्नु नै हुने।
छोरी माम्ला खाने।
ल माछा पनि आधी आधी बाँडेर खाउँ।
किन के भयो?
माथि के भयो?
के भयो? किन नअपमान?
ए के भयो? ए
के माछा
मरेको छ त
माछा खाने?
भरेको भुराबाट आँसु झरेर मायाले। बेला मामाले
थियो नि, हालमा नउगे पनि अन्तबाट आइपुगेको थियो कि।
यहाँबाट भरेर झरेको।
माछा आलु। अब यो चाहिँ हाम्रो माइत, छोरी चेलीहरूले चाहिँ अब माइतीहरूलाई माइत राखेको भन्नुपर्छ यो चाहिँ। थाक्यो उभिएर, थाक्यो थाक्यो। ल गाइज, अहिले भने चाहिँ यो भिडियो म कटेज आएर बनाउँदैछु। सो उहाँ अब बिहा हो, बिहामा गीत त बजिहाल्छ अब होइन, नबजा भन्नु पनि भएन। सो अनि त्यही भएको कारणले मैले अघि भिडियो चाहिँ हालेँ, फेरि कपिराइट लाग्दियो क्या। अनि त्यही भएर मैले चाहिँ त्यो गीत बजेको चाहिँ सबै हालिदिएर लगाइदिएको क्या, अनि ए सबै फालिदिएको भनौँ न। अनि सबै फालिदिएर अब फेरि यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ। सो अनि त्यही भएर अब सबै भिडियो ल्याउन अलिक गाह्रो पऱ्यो क्या। कस्तो हुन्छ भने भिडियो चाहिँ गरियो तर म्युजिकको म्युजिक सब कपिराइट लाग्दियो, यता त कन्ट्रोल गरेर लाउँदा लाउँदै कपिराइट लाग्दियो क्या, प्यास हानिदिइहाल्यो अनि कपिराइट भनेर आइदियो। अनि त्यसपछि मैले भिडियो हतार फालिदिइहालेँ। सो अब भने चाहिँ कपिराइट नलाग्ला कि भन्ने मेरो आश छ। सो अब भने चाहिँ यो भिडियोलाई आजको भिडियो यस्तै भयो। अब भोलि आउने भिडियोमा प्रतीक्षा गर्नु होला। सो भोलिको पनि लगभग बबालै भिडियो हुन्छ मलाई जहाँसम्म लाग्छ है त। आजको लागि यस्तै भयो है त। बाई बाई गाइजहरू।